सर, तपाईँलाई एनआरआरआई डिस्प्ले नेपाल च्यानलमा स्वागत छ।
धन्यवाद तपाईँले पनि।
सर, आफ्नो परिचय दिनु होला तपाईँ आफ्नो।
धन्यवाद मलाई तपाईँले अवसर दिनुभएकोमा। म मिनराज सिंह, बारेकोट गाउँपालिका 4 जिरी, जाजरकोट, कर्णाली प्रदेश र म यस श्री गाेरख प्राथमिक विद्यालय मौरीवीरमा लगभग 16 वर्ष जति कार्यरत छु।
तपाईँको कार्य शैक्षिक अनुभव चाहिँ 16 वर्ष छ। यति लामो समयसम्म तपाईँको आफ्नो शिक्षण अनुभव रहेछ भने तपाईँले अहिलेसम्म आफ्नो विषयसँग सम्बन्धित समस्या के हो र तपाईँको अहिलेसम्म पढाउँदै आएको मुख्य विषय चाहिँ के हो?
मैले आफ्नो पेसामा लामो अनुभव गरे तापनि धेरै समस्याहरू देखिएको छ, जस अन्तर्गत यो तल्लो तह प्रा वि लेभलमा म कार्यरत भएको हुनाले मैले यहाँ धेरै समस्याहरूको बावजुद पनि विद्यार्थीलाई मैले जानी बुझी पनि आफूले सिपहरू प्रयोग गरेको छु। त्यसमध्ये के छ भने पढाउनु पर्ने विषयमा प्रा वि लेभलमा समस्या के रहेको छ भने माथिल्लो तहमा चाहिँ विषयगत शिक्षकहरू हुन्छन् र सजिलो हुन्छ, तर तल्लो तहमा के छ भनेपछि शिक्षक दरबन्दीको अभावको कारणले गर्दा र भौतिक पूर्वाधार अन्य विभिन्न समस्याहरूको कारणले गर्दा प्रा वि तहमा पढाउने शिक्षकहरूले अलराउन्डर विषय पढाउनु पर्ने हुन्छ, किनभने उसले सबै विषय पढाउनु पर्ने भएको कारणले गर्दा विषयगत समस्या अत्यन्तै रहेको छ।
हजुर, तपाईँ खास गरी अहिलेसम्म मुख्य रूपमा मैले पढाउने अन्य शिक्षकहरू कतिजना हुनुहुन्छ तपाईँहरू?
यस विद्यालयमा कार्यरत स्पेसल दरबन्दीको रूपमा दुईजना हुनुहुन्छ। एकजना बाल विकास जो साना साना 3-4 वर्षको बच्चा बच्चीलाई पढाउने एकजना म्याडम हुनुहुन्छ र एउटा हामीले निजी स्रोतमा शिक्षक राखेका छौँ।
भनेपछि विषय तपाईँका पछि 5-6वटा कतिवटा हुन्छ विषय प्रति कक्षामा?
हाम्रो विषय 6वटा हुन्छ,
6वटा विषयमध्ये तपाईँको टिचर सङ्ख्या कतिजना हुनुभयो?
टिचर सङ्ख्या 4जना, 3जना, बाल
4जना हुनुहुन्छ। तीमध्येले आफ्नो जिम्मा भनौँ न माथि अब एकदेखि 5 कक्षासम्म त होला नि विद्यालय।
1 देखि 5 सम्म।
अनि 4जना भइसकेपछि केही माथिल्लो तह भनेको यहाँको 5 कक्षा भयो, अनि अन्य विद्यालयमा जानुपर्ने हुन्छ, गएर मात्र हुँदैन, त्यहाँ प्रतिस्पर्धा पनि गर्नुपर्ने हुन्छ यहाँको गएको विद्यार्थीहरूले। भनेपछि आफ्नो विषयगत कोही न कोही त शिक्षकहरू हुनुहुन्छ पक्कै पनि। माथि इन्टर लेभल पास गरिसक्यो भनेपछि त विषयगत शिक्षक पक्का पनि हुनुहुन्छ। अनि आफ्नो जिम्मा लिनुभएको छै छैन कुनै पनि विषय?
विषयगत रूपमा जिम्मा त हामीले लगेका छौँ, तर लिए अनुसार चाहिँ हाम्रो काम भएको छैन। अब जस्तै 3वटा दरबन्दी रहेको छ, त्यसमा चाहिँ अब 3टा दरबन्दी रहेकोमा पढाउनु पर्ने विषय 6वटा हुन्छ। जस्तै मैले म्याथ पढाउँछु, अर्को कोही सरले इङ्ग्लिस पढाउँछ, अर्को कोही म्याडमले नेपाली पढाउनुहुन्छ, तर सामाजिक र विज्ञान र त रहिहालेन। अब त्यसको हिसाबमा पनि एउटै शिक्षकले धेरै विषय पढाउनु पर्ने समस्या रहेको छ।
त्यो ठिक छ। अहिलेसम्म तपाईँको मुख्य गरी सबै विषय पढाउनु हुँदो रहेछ तपाईँहरूले। एकजना शिक्षकले बहुकक्षा शिक्षण अथवा बहुविषय शिक्षण होइन, तपाईँहरूको पढाइ अनुसार बहुविषय शिक्षण, कक्षा शिक्षण त्यस्तो छैन, बहुविषय शिक्षण गराउनु भएको छ।
बहुकक्षा शिक्षण, बहुविषय
अहिलेसम्म राष्ट्रिय रूपमा मान्यता प्राप्त व्यक्तित्वहरूले अहिलेसम्म विषयहरू चुज गरेर पठाएका हुन्छन्, तिनीहरूले विषय आफ्नो त्यो पुस्तक निर्माण गर्दाखेरि केही त्रुटि भेटाउनु भएको छ अहिलेसम्म?
विषयगत रूपमा त्रुटिहरू कस्तो छ भनेपछि जुन तल्लो तहमा जुन पाठ्य पुस्तकहरू निर्माण भएको छ त्यसमा के देखेको छ भनेपछि एकदमै विद्यार्थीलाई पढाउने विषयवस्तु, पाठ्य विषयवस्तु अलि झन्झटिलो टाइपको, अलि आकर्षक नभएको, पढ्दाखेरि पनि विद्यार्थीहरू अलि रमाई रमाई नपढ्ने जस्तो देखेको छ,
ठिक छ, त्यति आकर्षक पनि छैन, त्यति रमाइलो पनि छैन, विद्यार्थीहरूले जस रुचाएर पढ्न चाहँदैनन्।
चाहँदैन।
भनेपछि तपाईँ चाहँदैनन् विद्यार्थीले भनिसकेपछि तपाईँले अहिलेसम्म विषयको समस्या तिनी भए, विद्यार्थीसँग सम्बन्धित समस्याहरू के छन् त? उनी रमाएर पढ्नको लागि के उनीहरूले रुचाउँछन्? विषयसँग सम्बन्धित विद्यार्थीको समस्या खास के छ?
विद्यार्थीको समस्या सबैभन्दा मैले के भन्नु छु भने जस्तै सरकारी विद्यालय र निजीबाट सञ्चालित कतिपय धेरै बोर्डिङहरू छन्, त्यसमा जुन मैले अन्तर सम्बन्ध के फरक के देखेको छु भनेपछि सरकारी विद्यालयको चाहिँ पाठ्य पुस्तकहरू अलिक गुणस्तरहीन पेपर प्रयोग भएको र त्यहाँ अलि आकर्षक नभएको। तर उनीहरूको कस्तो छ भनेपछि यो निजी विद्यालयले पढाउने बोर्डिङहरूको स्कुलहरूको हकमा एकदमै पेपर पनि आकर्षक भएको र विद्यार्थी पनि एकदमै रमाई रमाई पढ्ने अवस्था आएको छ। त्यसमा विद्यार्थीको समस्या के भन्नुहुन्छ छ भनेपछि यहाँ एउटै क्षमता स्तर रुचि चाहना नभएका धेरै फरक फरक विद्यार्थीहरू छन्।
हजुर,
त्यसैले पनि विद्यार्थीहरू के छ भनेपछि जुन तल्लो तह अथवा प्रारम्भिक लेभलमा पढ्ने विद्यार्थीहरू सुरु नै विद्यालयको अब जग प्रा वि लेभल भएको कारणले गर्दा उनीहरू खालि घरबाट आउँदाखेरि पाठशालामा आउँदाखेरि खालि मेमोरी हुने भएको कारणले गर्दा हामीलाई धेरै कुराहरू सिकाउनुहुन्छ। एउटा पढाइको विषयवस्तु मात्र नभएर उनीहरूको व्यावहारिक, उनीहरूको गाउँ समाज रीति संस्कार सम्बन्धी पनि पढाउनु पर्ने भएको देखिन्छ।
विद्यार्थीसँग म्यान गरी त तपाईँले मुख्य फोकस गर्नुपर्ने पोइन्ट भनेकै विद्यार्थीसँग सम्बन्धित समस्या के, विद्यार्थीले के चाहन्छन्, तपाईँको पढाउँदाखेरि समस्या के हुन्छ, उनीहरू के बुझ्दैनन्, के के गर्दा उनीहरूलाई सफल विद्यार्थी अथवा एकदम यो विद्यालयबाट कक्षा 5 उत्तीर्ण गरेर अर्को कक्षासम्म के अरे अन्य विद्यालयसँग प्रतिस्पर्धी विद्यार्थी बनाउन लागि उनीहरूलाई समस्या के भइरहेको छ खास?
विद्यार्थीको समस्या के रहेको छ भनेपछि सबैभन्दा विद्यार्थीले के चाहन्छ भनेपछि ऊ नियमित विद्यालयमा आउने वातावरण हुनु पर्यो। समस्या के रहेको छ भनेपछि कतिपय अभिभावकहरूले विद्यालयमा के अरे विद्यालयमा अभिभावकले आफ्नो घरायसी काममा बढी परेको भएको देखिन्छ।
घरायसी काममा बढी पऱ्यो भएको।
घरायसी काममा बढी भएको छ। एउटा विद्यार्थीलाई सहज रूपमा पठन के अरे पढ्ने वातावरणको पनि घर परिवारमा त्यो वातावरण सिर्जना भएको पनि छैन। र एउटा समस्या के रहेको छ भनेपछि विद्यार्थी स्कुलमा आइसकेपछि विद्यार्थी रमाई रमाई पढ्ने वातावरण पनि विद्यालयमा हुनु पर्यो। तर किन के समस्या देखेको छ भने तपाईँले यहाँ प्रष्टै देख्नुभएको छ कि यहाँको भौतिक पूर्वाधारको अवस्था, शिक्षक दरबन्दीको अभावको कारणले गर्दा विद्यार्थीले जति रमाई रमाई पढ्नुपर्ने अवस्था थियो त्यो त्यति हुन सकेको छैन। त्यो एकदमै समस्या रहेको छ। र अर्को समस्या के रहेको छ भनेपछि विद्यार्थी अब यो हाम्रो अति विकट र आर्थिक गरिबी विभिन्न कारणले गर्दा पछाडि परेको, अशिक्षित भएको कारणले गर्दा पछाडि परेको यो समुदाय भएको कारणले गर्दा विद्यार्थीले उसको कापी कलम नियमित रूपमा नभएको अवस्था देखिएको छ। त्यसपछि अब यो भौगोलिक विकटताको कारणले गर्दा समयमै पाठ्यपुस्तक ढुवानी नगरेको अवस्था हुँदा पनि विद्यार्थीले समयमै पाठ्यपुस्तक नपाएको अवस्था, यी यावत समस्याहरू विद्यार्थीको समस्या देखिएको छ।
तपाईँहरूले कहिले पनि अहिलेसम्म भन्ने गरिएको छ कि स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यक्रम भनिएको छ। स्थानीय पाठ्यक्रम भनेको स्थानीय रूपमा उपलब्ध स्रोत साधनलाई प्रयोग गरेर विद्यार्थीलाई त्यहीँकै वातावरणमा रमाउने भन्ने गरिन्छ। अहिलेसम्म के आफ्नो स्थानीय लेभलमा उपलब्ध भएका स्रोत साधनहरू प्रयोग गरेर विद्यार्थीलाई रमाउने खालको वातावरण बनाउनु भएको छ कि छैन अहिलेसम्म?
हामीले 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम त्यो समेटेको छ, तर समेटेको मात्र छ। हामीले के गरेका छौँ भनेदेखि हाम्रो विद्यालय मात्र नभएर यस जिल्लाका सबै विद्यालयहरूले अथवा यस गाउँपालिकामा रहने सम्पूर्ण विद्यालयहरूले स्थानीय पाठ्यक्रम खासै लागू गरेको देखिँदैन।
हजुर, त्यो लागु सम्पूर्ण लागु मानौँ स्थानीय पाठ्यक्रम भनेको के बुझ्नु होला भने तपाईँहरूले जस्तै तपाईँहरूको किताबमा माथिल्लो लेभलका विज्ञहरूले पशुपतिनाथको मन्दिरको बारेमा उनीहरूले लेखिदिएका हुन्छन्। त्यहाँ पशुपतिनाथ मन्दिर काठमाडौँमा रहन्छ, जाजरकोटको यो कुनामा रहने विद्यार्थीहरूले त्यो पढेको पनि बुझ्दैनन्, केही पनि बुझ्दैनन्। तपाईँले त्यहाँको मन्दिरको सट्टामा तपाईँको स्थानीय लेभलमा उपलब्ध भएका अथवा बनावटी मन्दिरहरूको बारेमा पढाउने हो, त्यो कहिले अहिलेसम्म त्यस्तो के भन्छ नि त्यो क्षेत्रगत भ्रमण कहिले गराउनु भएको छैन?
क्षेत्रगत भ्रमण हामीले गराएका छौँ। हामीले नजिकै रहेको हाम्रो स्थानीय खेतापाल देवताको मन्दिरमा हामीले हाम्रो सर लगायत हामीले एकचोटि भ्रमण गराएका थियौँ। हामीले यो भ्रमण गराउने, क्षेत्रगत भ्रमण गराउने, वनभोज गराउने यस्तो कार्यक्रम हामीले गरिरहेका छौँ।
अनि बिचमा तपाईँले अभिभावकसँग सम्बन्धित अलिकति समस्या पनि छ भन्नुभयो। कतिपय विद्यार्थीहरू ठुल्ठुला बोर्डिङहरूमा बोर्ड्स गरेका हुन्छन्, उनीहरूले घरबाट कत्रो सम्पत्ति लगानी गरेर पढेर आउँछन्। तिनीहरूका उहाँहरूको घरमा तिनी विद्यार्थीहरूको कामको खाँचो पर्दैन, जो कि हाम्रा यिनी साना नाबालक बच्चा बच्चीहरू ठुलो ठुलो बोर्डिङमा पनि पढाउन सक्नुभएको छैन उहाँहरूको अभिभावकहरूले भने विद्यालयमा दिनमा उहाँहरूले दिनमा उहाँले विद्यालयमा जा भनेर साँझ बेलुकी उहाँले भनौँ न साँझ बिहान काम अनिवार्य गर्न लगाउनुहुन्छ। यिनी बच्चा बच्चीहरूले काम नगरेको उहाँहरूको मुखमा खाना पस्दैन, उहाँले किन टाइम दिन सक्नुहुन्न? अभिभावकको चेतना हो या के हो? तपाईँले अभिभावक सम्बन्धी समस्या के छ, तपाईँ के बुझ्नु भएको छ अहिलेसम्म?
अभिभावकसँग समस्या एकदमै बडो जिम्मेवार र गम्भीर विषयवस्तु यो अभिभावकको समस्या बनेको छ। तपाईँले यहाँ प्रश्न देख्नुभएको छ, हामीसँग यस विद्यालयमा जम्मा विद्यार्थी सङ्ख्या करिब 200को हाराहारीमा छ, तर आज आएर कति रहेको छ भने हाम्रो लगभग 100को हाराहारीमा छ।
हजुर
हेर्नुहोस्, त्यसैले गर्दा यहाँ के छ भनेपछि सबै कुराहरू जोडिएको छ। त्यहाँ अशिक्षित, गरिबी, चेतनाको कमी, यो धेरै कुराहरू जोडिएको छ। र एउटा कुरा के छ भनेपछि अभिभावकहरूले के सोच्नुहुन्छ भनेपछि जुन विद्यालयमा अथवा आफ्नो बच्चा बच्चीलाई आफूले लगानी गर्नुभएको छ त्यहाँ अभिभावकहरूको बडो चासो, चिन्ता र समस्याको विषयवस्तु बनेको हुँदैछ। जसमा उहाँहरूको लगानी छैन त्यसमा उहाँहरू कुनै चासो चिन्ता मतलब नगर्ने। जस्तै यो सरकारी विद्यालय हो, यसमा उहाँहरूको बच्चा बच्चीहरूलाई किताबको पैसा परेन, त्यसपछि छात्रवृत्ति पनि छात्राहरूलाई, दलित छात्र छात्रालाई दिन्छ, त्यो ड्रेसको पनि लगभग व्यवस्था भइहाल्छ। त्यसपछि खाजाहरू पनि डब्लुएफपीले दिएको छ, त्यहाँ पनि विद्यार्थीहरूलाई समस्या छैन।
हजुर।
तर यहाँ लगानी नभएको कारणले गर्दा अभिभावकहरूको चासो चिन्ता पटक्कै देखेको छैन। उहाँहरूको के सोच्नुहुन्छ भने हामीले बच्चालाई पढाइदिनुपर्छ स्कुलमा, टिचरको दायित्व पढाउने हो, चाहे टिचरले बुझाउला अथवा नबुझाउन सक्ला, विद्यार्थीले पढोस् नपढोस्, तर हामीले पढाइसकेपछि विद्यालयमा पढ्छ भन्ने यो रहेको छ। उहाँले जुन घरमा उहाँले आफ्नो बच्चा बच्चीलाई दिनुपर्ने हो त्यो माया ममता त्यसपछि त्यो दिन सक्नुभएको छैन र विद्यालयप्रति अभिभावकहरूको त्यति चासो चिन्ता देखेको छैन।
कतिपय अभिभावकहरू भन्दा भन्दै पनि उहाँहरूले आफ्नो जिम्मेवार पुरा गर्नुहुन्न र विद्यार्थीले भनेको मान्दैन। कहिलेकाहीँ तपाईँले बच्चा बच्चीलाई पनि उसको भविष्यको लागि पनि भन्ने गर्छ कि सरकारले विद्यार्थीलाई पिट्नुहुन्न, हान्नुहुन्न भन्छ होइन। सानो अवस्थासम्म तपाईँले नपिट्दा नहान्दा पनि लगभग उनीहरूलाई त्यो चाहिँ ठिक हुन्छ। माथिल्लो लेभलमा आइसके पनि उसले आफ्नो ट्र्याक छोड्दैन। जो तपाईँले यो विद्यालयबाट शिक्षा दिनुपर्ने हो त्यो शिक्षा उसले उपलब्ध गरेन, तपाईँलाई रिस त उठ्छ, रिस उठ्छ, अलिकति उसलाई थ्रेटको रूपमा मानव लट्ठी दिए पनि अभिभावक रिसाउने अवस्था केही थियो थिएन त अहिलेसम्म?
तपाईँले भनिहाल्नुभयो यो समस्या देखेकै हो, किनभने प्रत्यक्ष दिन प्रतिदिन हामी करिब 100-200 विद्यार्थीको बिचमा सधैँ हामी होमवर्क गरिरहेका हुन्छौँ। सधैँ विद्यार्थी र टिचर कुल मनस्थितिमा हुँदैन, ऊ सही उसमा पनि हुँदैन, कहिलेकाहीँ टिचर रिसाउनु पनि स्वाभाविकै हो। यसमा विद्यार्थीलाई कहिलेकाहीँ सामान्य चोट, सामान्य यातना पनि दिन सकिन्छ, त्यति ठुलो त नभए हुन्न, विद्यार्थीलाई दिनु पनि हुन्न। किनभने टिचरले विद्यार्थीलाई हान्छ पिट्छ, त्यो कसको लागि हो? वास्तवमा त्यो टिचरको लागि त होइन कि, त्यो हो विद्यार्थीको लागि हो। किन भनेपछि हामीले पढाएको विद्यार्थी राम्रो बनोस्, भोलि ठुलो मान्छे बनोस् भन्ने उसले शिक्षकले त्यसरी पिट्छ। तर यहाँ कतिपय अभिभावकहरू के भन्नुहुन्छ भनेपछि हाम्रो विद्यार्थीले पिट्ने सरहरू फलानु टिचर यसरी पिट्छ, फलानु टिचर यसरी पिट्छ, त्यसैले भनेर उहाँहरूले त्यसरी समस्या पटक पटक यो हाम्रो समस्या देखेको हो।
अहिलेसम्म तपाईँलाई रिसाउने अभिभावकहरूले ल्याएर तपाईँ बच्चा यस्तो छ, तपाईँ उस्तो बच्चा उसो छ, तपाईँ बच्चा सुधार्नलाई हामी के गरौँ, तपाईँ आफै आएर सुधार्नुहुन्छ कि त हाम्रो विद्यालयको शिक्षण एउटा शैली अनुसार नै हामीले सुधार्नुपर्ने हुन्छ, तपाईँ बच्चा अलिकति हाम्रो विद्यालयको शिक्षाभन्दा अलिकति बाहिर छ भनेर कहिले अभिभावकलाई सम्झाउनु भएको छ छैन?
हामीले सम्झाएका छौँ। हाम्रो विद्यालयले के गरेको छ भनेपछि जस्तै विद्यार्थीले आफ्नो कापी कलम ल्याउँदैन, उसले समयमा आउँदैन, ऊ पढाइमा थोरै कमजोर छ, उसको जस्तै नियमित उपस्थिति छैन र कतिपय छ भनेपछि हाम्रो विद्यालयले अभिभावकलाई, सम्बन्धित विद्यार्थीको अभिभावकलाई चिठी काटेर तपाईँ फलानु मितिमा आउनुहोस् है भनेर उहाँसँग हामीले बोलाएर हामीले बसी पटक पटक बस छलफल पनि गऱ्यौँ र योभन्दा पहिलाको भन्दा पहिला अलि असहज पनि थियो, गाह्रो पनि थियो, तर अहिले कतिपय अभिभावकहरू बुझ्ने क्रममा हुनुहुन्छ र पहिलाको भन्दा अहिले अलि कम समस्या देखेको छ।
तपाईँले अहिलेसम्म भन्नुभयो कि विषयसँग सम्बन्धित समस्या पनि छ, विद्यार्थीसँग सम्बन्धित समस्या पनि छ, त्यस्तै अभिभावकसँग सम्बन्धित समस्या पनि छ र स्वयं आफू रहेको विद्यालयसँग सम्बन्धित समस्या पनि छ भनिसक्नुभयो। भनेपछि 16-16 वर्षसम्म तपाईँले लामो शिक्षण पेसा गरिसक्नु भएको छ भने अहिलेसम्म यत्रो समस्यालाई कसरी निराकरण गरेर शिक्षण गरिरहनु भएको छ?
मैले समस्या कतिपय अब समस्या एउटा मैले मात्र समाधान गरेर हुँदैन, यहाँ समस्याहरू धेरै रहेको कारणले गर्दा मैले यहाँको समुदायसँग, यहाँको स्थानीय सरकारसँग र माथिल्लो पक्षसँग पनि धेरै हार गुहार गर्दा गर्दा पनि बल्ल बल्ल लगभग करिब 12 वर्षको अन्तरालमा एउटा भवन मात्र उपलब्ध भयो र यहाँ हामीले बढी शिक्षक नै खटेको अवस्था देखेको छ र जति अभिभावकको चिन्ता हुन्थ्यो त्यति चाहिँ भएको देखेको छैन। हामीसँग भएको सिप क्षमता भएअनुसारको हामीले गरेका छौँ, त्योभन्दा चाहिँ बढी गर्न सकेको छैन।
अनि तपाईँको विद्यालयको विद्यालय व्यवस्थापन समिति कति गैर जिम्मेवार छ या जिम्मेवार नै सम्झनुहुन्छ आफ्नो विद्यालय व्यवस्थापन समितिलाई?
अब ठ्याक्कै त गैर जिम्मेवार त भन्न मिल्दैन, तर जति विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार हुनुपर्थ्यो तर त्यो त्यति हुन सकेको छैन।
अन्तमा तपाईँले अहिलेसम्म यत्रो समस्याको माझमा पनि आफ्नो शिक्षणलाई सफल बनाउनु भएको छ या असफल बनाउनु भएको छ र यत्रो समस्याको माझमा अभिभावक अनि विद्यार्थी अनि पाठ्यपुस्तक निर्माताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
मैले के सल्लाह सुझाव दिन चाहन्छु भनेपछि राष्ट्रिय स्तरमा कस्तो किसिमको छ भनेपछि तपाईँको म भर्खरै काठमाडौँमा घुमेर आएँ, यस्तै सामुदायिक विद्यालयमा आएँ जहाँ करिब 80 विद्यार्थीको सङ्ख्या थियो, त्यहाँ 14वटा दरबन्दी थियो।
80 विद्यार्थी सङ्ख्यामा 14वटा दरबन्दी
80 विद्यार्थी सङ्ख्या बराबर 14 दरबन्दी एउटा विद्यालयमा, म काठमाडौँमा।
काठमाडौँमा। हजुर,
अनि भक्तपुरमा एउटा विद्यालयमा घुमेको जहाँ 150 विद्यार्थी थिए त्यहाँ 42वटा दरबन्दी, 42वटा दरबन्दी दिएको अवस्था।
42वटा दरबन्दी थियो। हजुर,
तर जुन शिक्षा नियमले 2059 मा भनेको छ 45 विद्यार्थी बराबर एक टिचर, प्रष्टै त्यहाँ लेखेको छ।
हो।
तर यहाँ के भएको छ, यहाँ हाम्रो विद्यार्थी सङ्ख्या करिब 200 देखेको छ, दुईटा दरबन्दी, एउटा शिक्षकले 100 जना विद्यार्थी थेग्नुपर्ने अवस्था। त्यसैले उहाँले भन्छ जुन लेखेका कुराहरू नीति निर्माण गर्दा देखेका कुराहरू ती छन्, त्यो त्यही काठमाडौँको वरिपरि बसेर गरेको मात्र छ। समग्र यो कर्णाली प्रदेशको यति विकट जिल्ला जाजरकोट, त्यसमा चाहिँ हाम्रो यो अति विकट पछाडिको बस्ती जिरी लगायत यहाँ बारेकोट कति पछाडि गएको छ, त्यो कति सम्भव असमिलो त त्यो। त्यसैले म भन्छु कि उहाँहरू देशका नीति निर्माणकर्ताहरू पनि समग्र यो देशैभरिको अवस्था के छ वास्तविक अवलोकन गरी अध्ययन गरी त्यस्तो किसिमको शिक्षा नियमावली नीति निर्माण गर्नुपर्छ भन्ने मेरो राय सल्लाह सुझाव छ।
तपाईँको विचारमा अहिलेसम्म जति नीति नियमहरू शिक्षा सम्बन्धी तयार पारिएका छन् ती खालि कागजी रूपमा मात्रै कागजी रूपमा मात्रै स्थगित छन् अनि दूर दराजमा रहेका विद्यार्थी विद्यालय र त्यहाँका अभिभावकसँग सम्बन्धित कानुनहरू बनाएका छैनन् भन्न खोज्नुभएको?
हजुर, किनभने उहाँले कस्तो सोच्नुहुनेछ भने नेपाल भनेको त्यही काठमाडौँ, ललितपुर, भक्तपुर यति मात्र हो, सायद सबै नेपाल यस्तै हो भन्ने किसिमको उहाँहरूले त्यस्तो किसिमको सोचेर त्यही किसिमको नीति निर्माण हुनुभएको छ। यी दूर दराज बस्तीहरूको के छ भन्ने अवस्था नबुझिकनै उहाँले आफू खुसी निर्माण गर्नुभएको देखिन्छ।
अन्त्यमा तपाईँले यो युट्युब च्यानल हेर्नुहुने तपाईँका शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू जुन समस्यालाई लिएर उहाँहरूले तपाईँको शिक्षासँग सम्बन्धित समस्यालाई निराकरण गर्नुहुन्छ अथवा समाधान गर्नुहुन्छ, उहाँहरूको लागि र अनि अन्य हाम्रा युट्युब हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम मैले मेरो पेसाप्रति मेरो मात्र नभएर देशैभरमा यस्ता समस्याहरू धेरै होलान्, देशैभरका शिक्षक साथीहरूले पनि धेरै समस्या देखेको होला र यस्ता विद्यालय पनि धेरै होलान्। तर सम्पूर्ण युट्युब दर्शकहरूले यो सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र तपाईहरूको कमेन्टले जो राष्ट्रिय स्तरमा नीति निर्माणकर्ताहरूलाई पनि यस्तो परोस् कि देशको अवस्था कस्तो छ, नेपाल भन्ने कस्तो छ, दूर दराजमा रहेको शैक्षिक अवस्था कस्तो छ र त्यहाँ बस्ने विद्यार्थीहरूको समस्या कस्तो छ भन्ने चाहिँ उहाँहरूको ध्यान आकर्षण होस्।
विशेष गरी यस भिडियोलाई तपाईँले सम्बन्धित शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूलाई सेयर गरी अनि माथि मन्त्रालयमा रहनुहुने सम्पूर्ण मन्त्रीगण अनि सम्पूर्ण उच्चस्तरीय व्यक्तित्वहरूलाई सेयर गरी यस भिडियोलाई सब्सक्राइब गरेर अनि सेयर गरिदिनु हुन भन्न चाहनुहुन्छ या हुँदैन?
म त्यही चाहन्छु।
धन्यवाद तपाईँलाई।
हवस्।